दिव्य स्वरूपलाई सबै भक्तलाई दर्शन दिँदै दिँदै आफ्नो आसन, आफ्नो सिंहासनमा माता विराजमान भइसक्नु भएको छ।
तपाईँहरू अगाडि बसेर फोटो खिच्दिनु, देखिँदैन। बस्नु सबैजना।
माताले आफ्नो यो दिव्य स्वरूपलाई आफ्नो सिंहासनमा विराजमान गराइसक्नु भएको छ। उताबाट भरतजीको दाजु आउँदै हुनुहुन्छ।
होइन, आज यो भरती कहाँ गयो?
देखिँदैन।
यता हेर्छु उता हेर्छु कता हेर्छु, चारैतिर खोजिसके, कहीँ छैन।
हो,
भजिया कहाँ गएछ? होइन, यो भरती बिहानदेखि हिँडेको, कहाँ कुन ढुङ्गामा बसेर माला जप्छ कि, भोक पनि लाग्दैन कि, खाना त टन्न काँचा रोटी खान्थ्यो।
हाँची हल्लो है,
होइन, छैन, कता गयो यो? यो पल्लो कुनातिर गएर लुकिया छ कि पर पो जानु पर्यो हेर्न एकचोटि। यो कता गयो?
फेरि आउँछ कि।
छैन, यत्रा मान्छे छन्, यो भरती बज्या कहाँ गयो? एक थोक गरे भनेर पठायो, अर्को थोक गर्छ, कता गएर उल्टो पाल्टो काम गरिदियो भने छरछिमेकी रिसाउँछन्। ओ भरती
दाजु, म आउँदैछु,
कहाँ छ भरते?
आउँदैछु, आउँदैछु, देख्नु भएन अगाडि
ए होइन, कहाँ गइरहेछस्
दाजु? म यस्तो यस्तो घुम्न आएको थिएँ
घुम्न? अनि तँलाई घुम्न जानुपर्ने चाहिँ के पर्यो त्यस्तो?
आज। अनि घरैमा हो यो घरमा पनि म त एकछिन यसो घुम्न
अनि भोक लागेको छैन तँलाई?
दाजु, कस्तो भोक लाग्यो मलाई त।
के खान्छस् त? सन्तोला खान्छस् कि स्याउ?
खै दाजु, मलाई सन्तोला दिँदा पनि हुन्छ हो।
हो, लु खा नि त, खा, पहिले खा कि।
दाजु, म त कस्तो राम्रो यो त धुनको सन्तोला यस्तो रहेछ, म कुनैसँग खान्छु नि त, म त खाइरहन्छु, कस्तो मिठो दाजु।
यता हेर्न, यता हेर। हो, ए ल, ए अनि टन्न खा, टन्न खा पहिला, अनि म काम अराउँछु, गर्नुपर्छ नि मलाई।
यो दाजु, यो दाजु, यो कस्तो बयरो जस्तो लाग्यो, बयरो के हो
होइन, बयर होइन हौ मलाई, सन्तोला होला।
यो?
स्याउ खान्छस् त स्याउ?
स्याउ अहिले एकछिनमा फेरि खान्छु नि दाजु, म मोला पनि अलि खान्छु, एकछिनमा खान्छु हो।
कोला? ए ल ल ल
नदिनु न तपाईँहरू नदिनु न, तपाईँहरू नदिनु न, त्यो छेउबाट किन दिइरहनु
ल,
कस्तो दाजु, तपाईँ कस्तो भाउजूहरूलाई पनि दिन लाउनुहुन्छ कि क्या हो मलाई त।
होइन, भाउजूहरूले त यसो कता खोजी मेली ल्यायो होला, मैले दिइरहेको छु, खा न खा।
खान्छु दाजु, भन्नु त, के गर्नु पर्यो?
यता सुन है भाइ, यता सुन न। अब त्यो खाइसके अनि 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 तैँले नि यहाँ यो सबै फोरै फोहोर भएछ घर,
सामान।
ए कुचोले बनाउनु पर्ने?
अनि कुचोले बढार्नुपर्छ, सिनिक्क बना।
भाइ
म यसो फर्केर एउटा साथीलाई भेट्नु छ, भेटेर आउँछु ल।
ए ल, म बनाइरहन्छु,
तिमी यता आऊ, म
अब म बढाउँछु, यताबाट बढाउँछु कि यताबाट बढाउँछु, बढाइरहन्छु, अब म बढाउँछु।
भाइ व्यस्त भए।
एउटा अध्यक्षलाई बढार्न लगाइरहेको थिएँ, कस्तो बढार्दैछ।
ये भयो हो दाजु।
के गरेको तैँले? कताबाट बढार्छस् घर? आउँदैन घर बढार्न?
अनि अघि बढाएर भनेको अहिले फेरि कराउनु हुन्छ त, अनि बढाउँदैछु त।
अनि यसरी पो बढार्छन् त, यता समातेर मूर्ख। ला मलाई यसरी बढार्नुपर्छ, यसरी।
ए यसरी म बढाउँछु नि त अब। ल ल, फेरि बढाउँछु ल, अब म बढाउँछु, यताबाट कि यताबाट बढाउँछु।
ल ल, राम्रो बढार है। ल भरते,
भन्नु त दाजु, भन नि दाजु, हेर्नु कस्तो कस्तो राम्रो भयो यहाँ, हेर्नु न दाजु।
बढारी सकिस्? खोइ कस्तो बढारी छस् हेरौँ हिँड त। यसले त अहिले पनि उल्टै त्यो समातेको छ। तैँले गरी खाने नभइस्, अब त गरी खाँदैनस्, काम छैन तेरो।
म गरी खाइराखेको छु नि दाजु, मेरो ग्यालिस हेर्नु त यहाँ कस्तो राम्रो ग्यालिस छ।
हो
हेर्नु त कस्तो मजा आउँछ दाजु।
हो, कसले दिएको?
अनि यो त नि दाजु के भन्नु र, कस्तो राम्रो छ।
ए अब त्यो छोड कि यता सुन, यता सुन, तैँले त यता पर्खिन, हेर कुदेको, एकछिन पर्खिन नाति।
भन्नु त भन्नु त दाजु।
अब नि घरमा भाउजूहरू पनि रहेनछन् होइन?
छैनन्, कहाँ गएछ दाजु?
अब म काम गर्न पनि त्यति सक्न छोडेँ, तल अलिकति खेत खन्न थियो होइन?
भन्नु न, औ छिटो भन्नु न।
अनि म खेत खन्न त खेत खन्न जा, म पर एउटा सानो मिटिङ छ त्यहाँ बोलाएका छन्, म एकछिन मिटिङमा पुगेर आउँछु। अनि यो खेत खनेर चटक्क राम्रो बनाएर सबैका उहाँ हेर आलु रोपिसके, लसुन प्याज रोपे, के के रोपे रोपे सबै रोपिसके, हाम्रो बाँधै छ लु खन्ला।
अनि दाजु फरुवा दिनु न त मलाई छिटो, अनि कस्तो मलाई जान मन लाग्यो खेत खन्न।
कहाँ जान फेरि? ए ल ल ल ल ल लु खन्दै गर है।
दाजु एउटा कुरा भन्छु ल, म खेत खन्दै गरेको बेला चाम्रेको खाजा ल्याइदिनु ल।
हजुर लु भन भन भन। ए ल ल ल ल ल
चाम्रे कस्तो खानु मन लागिरहेछ,
ल के अरू गुन्द्रुक पनि चाहियो?
भयो भने त त्यो झन् राम्रो हुन्छ नि। त्यो रायोको सागको कस्तो मिठो छ रायोको साग पनि फेरि।
ए ल त्यसो भए यसो गर न, त खन्दै गर, म चट्ट बनाएर ल्याउँछु है त।
ल ल दाजु ल, म जान्छु अब पल्लो खेतमा जाउँ कि कता जाउँ खन्न, पल्लो खेतमा जान्छु अब।
ल
छोडा है नानीहरू त्यहाँ, अहिले फेरि खनिएला भने तिमीहरू पनि। मलाई त दाजुले खेत खन्न भनेर पठाएको छ, नगर न हौ नगर, अझै जान्छु अब, यहीँ खन्छु, यही खेतमा ल खनिरहन्छु, एकछिन बस्छु अनि उठ्छु, खन्छु, अब फेरि ठुलो खोबिलो पार्छु, यहीँ खन्छु। अब म खनिरहन्छु नि त, बिस्तारै खन्छु बस्छु। अब के खिचेको हौ यो बहिनीले त?
होइन हौ साथीहरू, मैले त एउटा मेरो दाजुलाई खेत खन्न लगाइरहेको थिएँ, म हिँडेँ हौ के खन्दैछ कि कसो गरौँ। भरते ए भरत, एक कोरो लागेर खने, राम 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 गर्नु गरेछ नि।
दाजु अनि अघि खन्नु भनेको होइन मलाई,
अनि अघि खन्नु भनेको मिलाएर पो खन्नु भनेको त एकै ठाउँ यो खाल्टो मान्छे पुरिने बनाउने हो त।
तपाईँ पनि दाजु नढाक्नु न हौ, कस्तो अघि चाहिँ खन भन्नुभयो, अहिले चाहिँ खबिल्टो भयो भन्दा हुन्छ र?
अब यो पुरो त त्यसो भए तेरो केही खन्ने र पुर्ने त रहेछ नि काम पुर।
लु म त खनिरहन्छु नि त अब फेरि। लु
अब फेरि भोक लाग्यो भन्छ होला, यसले त मार्ने भयो नि यति बेर कोदालो
दाजु दाजु दाजु, अनि अघि चाम्रे ल्याइदिन्छु भनेको गइरह्यो नि चाम्रे।
हौ। चाम्रे अनि तेरो काम गराइ यस्तो छ, घरमा भाउजूहरूलाई तेरो काम सुना भन्दा मलाई उल्टै कुट्न खोज्छन्, कहाँबाट चाम्रे ल्याउने
दाजु एउटा कोला खाउँ न त, कस्तो कोला खान मन लाग्यो दाजु, कस्तो मजा, जाजी कोला कस्तो पाकेको थियो दिउँसो त यहाँ।
हो? हो ए लु लु लु
हो नि, एउटा दिनु न हौ दाजु।
ल ल लु खा लु खा ल ल
खोइ हातले मात्रै दिएर हुँदैन।
ल ल कोला खा नि त हुन्छ।
ए लु लु अब खान्छु कोला, दिउँसोको त होइन कि क्या जस्तो छ यो त, सानो छ पुछेको त। दाजु यो त कस्तो खालको छ कि क्या हो, दाना भएको छ कि जस्तो लाग्दैछ।
हजुर होइन त्यो राम्रो छ, खा न। बोक्रैसँग खान्छस् कि दाना न बोक्रा नि?
कस्तो मिठो, म त कोला खाइरहेको छु नि त अब, कस्तो मिठो कोला खाइरहेको छु।
ए सुन्न,
दाजु भन्नु त दाजु,
कोला मात्रै खाने होइन होला हौ, यता सुन्न मेरो कुरा।
भन्नु त दाजु, छिटो भन्नु,
अब नि अब यता सुन, यता सुन, अलि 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 उभिन, ऊ हिँडेको हिँडै गर्छ, लड्न खोज्छ, यता सुन्न।
भन्नु त दाजु।
अनि नि अघि चाम्रे खान्छु भन्दै थिए, घरमा पानी पिँदैन अनि भाउजूहरू पनि सबै माइततिर दौडेछन्।
दौरेसन,
अब जा त पानी लिएर आइज कि
दौरेसन भनेको के हो दाजु?
कुदेछन् नि गुटुटु।
ए गोइठो वेस्ट। ए अहिले चाहिँ बुझेँ दाजु, मैले ठ्याक्कै म जस्तै बुझ्नु भएछ नि।
अनि अनि सुन न, दुईजना भएर मजाले झ्याम्म घिउ हालेर मजाले चाम्रे पकाएर खानुपर्छ।
भन्नु त
लु भाइ पानी लिएर आइज गाग्री ल।
घिउ हालेर दाजु कस्तो मजा आउँछ।
अनि
अब गाग्रो दिनु न त मलाई छिटो छिटो।
लु यहाँ छ गाग्री, लु भाइ लु।
अब पानी लिन जान्छु, पानी लिन जान्छु। म गएँ अब पानी लिन, अब गएँ, म आइहाल्छु नि दाजु।
ल ल ल छिटो लिएर आइज है।
कस्तो मजाले, कस्तो मजा आयो।
उता जाऊ यताबाट
अब पानी लिएर आउँछ भने नि मजा आउँछ। पानी पनि कस्तो धारो झरेको, भिजाउँछ कि क्या हो। पानी लिएर आउँछु, पानी लिएर आउँछु, पानी लिएर आउँछु, पानी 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 लिएर आएँ। छोड है त्यो बाटो कस्तो बाटोमा त्यो लड्यो भने भिजिन्छ नि सबै। फेरि पानी लिएर आएँ, पानी लिएर। दाजु दाजु
है है लु भन त।
पानी लिनु न, पानी समाउनु भारी छ छिटो।
यसले त गर्नु गरौँ उभिन्डो पारेर पानी ला तेरो गाग्रो ला, तँलाई त अब म यहाँ बस्न दिन्न।
के गर्नुभएको दाजु?
अनि त्यो उभिन्डो पारेर ल्याउँछ त पानी
अनि यो पानी त भरि ल्याएको थियो त मैले त, कता गयो? चुइछ कि क्या हो?
चुइन्छ, त्यति नयाँ गाग्री दिएको छ चुइन्छ रे।
यो माटाको हो कि के को यो गाग्री?
अब माटाको भए पनि घैँटाको भए पनि के गर्नु, तैँले पानी उल्टोपट्टि बोक्छस्।
अनि दाजु पानी त ल्याएको थियो त हौ दाजु, अनि यो पानी चाहिँ कहाँ गयो भन्ने कुरा क्या मलाई चाहिँ।
ए हो, पानी त्यसो भए तल्लो खोलातिर गयो होला।
खै म त केही बुझ्न सक्दिनँ हौ दाजु।
बुझ्न नसकेको होइन, उल्टो पारेर बोकेपछि पानी आउँछ मूर्ख।
हो र, मैले त सुत्दै ल्याएको थिएँ जस्तो लाग्छ।
ए अब यता सुन, त्यो गाग्री साग्री यहाँ राख राख।
भन्नु त। लु लु राखेँ मैले, नहत्काउनु न हौ।
अब नि अब सुन हेर भाइ, तँलाई बाआमाले यो कान्छो भाइ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, माया गरेर पालिस् हाम्रो सेखापछि भनेका थिए।
अनि ठिकै भनेछ नि त हौ दाजु बाबाले।
ठिक सुन्न न सुन्न मेरो कुरो ठिकै त भनेका थिए होइन।
भन्नु न।
तैँले कुनै काम गतिलो गरी गर्दैनस्, घरमा भाउजूहरूले क्याङ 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 गर्छन्, त्यो भुस्तिग्रीले थोरै खाँदैन, हामी यो खानाका काललाई पाल्न सक्दैनौँ, त्यतै जङ्गलतिर कता विसर्जन गरेर आऊ भन्छन्। अब त घर नजा,
अनि मलाई विसर्जन गर्ने त दाजु।
अब त चाहिँ नि यतै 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 यो छ नि, यो परको खोला तरेर उता पानमारातिर हुँदै कता जङ्गलतिर जा, तेरो काम छैन, जा
नाइ दाजु त्यसो नभन्नु न हौ मलाई, म कसलाई दाजु भन्नु त फेरि?
जा जा। दाजु चाहिँ अरू बनाउनु यहाँ मसँग अब तेरो उपाय भएन, मैले यति वर्ष सिहारिहालेँ, अब मेरो केही चल्दैन, त गइहालेँ यहाँबाट निस्क्यो।
नाइ दाजु त्यसो नभन्नु न हौ, नाइ मलाई छोडेर नजानु न मलाई।
नजाने, जा जा, म चाहिँ घरतिर लागेँ, त जहाँसुकै मर, म हिँडेको।
नाइ दाजु त्यसो नभन्नु दाजु, म कसलाई दाजु भन्नु अब, मेरो दाजु नाइ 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 दाजु नगर्नु न, मलाई त्यसो नगर्नु दाजु।
ए मलाई नझुन्डी, म हिँडेको, छोड मलाई, त जहाँसुकै जा, मलाई मतलब भएन, जा भाग।
दाजु म कसलाई दाजु भन्नु, कसले मलाई अब सुन्तला दिन्छ? नाइ दाजु नाइ, कसलाई भन्नु अब म दाजु। यसरी भरतजीलाई छाडेर आज भरतजीका दाजु त्यहाँबाट गइसक्नु भएको छ। भरतजी भौतारिराख्नु भइरहेछ। उता
भाइ, पछाडि जाऊ है, पछाडि।
जडभरतजी महाराज भौतारिराख्नु भएको छ। उताबाट भिल्ल राजा डाकुको सरदारले अब आफ्ना सेनाहरूलाई लिएर आउँदैछ।
दाजु सेना बल्दिन हौ।
बाटो खाली गर।
महाराज सबै मान्छे उभिएका छन्, कसरी खाली गर्ने?
उता पछाडिको गेटबाट, पछाडिको गेटबाट खाली गर बाटो।
पछाडिको गेट?
उता पछाडिबाट,
ए यता आउनु अरे महाराज, यता यताबाट यतै।
उताबाट हुँदैछु म। ए बाटो बना अलिक।
ल ल महाराज, हस्। महाराज हामीलाई तलब सलब दिनुहुन्न, बाटो मात्रै बना भन्दा हुन्छ?
तिमीहरूको तलब हुन्छ, बाटो राम्ररी बना। हे सुनाऊ,
हजुर हजुर महाराज कि जय हो।
जाऊ, एउटा सिंहासन एउटा मलाई बस्ने कुर्सी लिएर आओ, जाऊ छिटो यहाँबाट।
हस् महाराज हस्।
सुन्दैन? ए
आँखा नदेख्ने मुखुन्डो लगाइदिएछ, कसरी देख्नु?
छिटो जा, अलिक त पनि जा,
हस् हस् महाराज की जय हो।
त पनि जा।
हस्
मैले भने नि
अब मेरो सिंहासन ल्याउँछ अनि म आफ्नो सिंहासनमा विराजमान गर्नेछु। हो ती राख। ए त्यसलाई उतै फर्का, अगाडि उता फर्का, उता हो, उता फर्का, अझै उता।
महाराज। कता महाराज? यता उकालोतिर, उकालोतिर फर्काउँदा हुँदैन?
हो अब यो सिंहासनमा म बस्छु। ए सेना हो, ए सेना हो,
हुँदैन महाराज की जय हो।
आज मेरो साह्रो जिउ दुखेको छ, मालिस गर मजाले, त खुकुरी भुइँमा राखेर,
अनि के गर्नु पर्यो महाराज? भुइँमा राख्नु?
भुइँमा राख।
अनि मलाई पैसै दिनुहुन्न, कति मालिस गर्छु?
अब तिमीहरूको पैसा दिने बेला भइरहेछ।
ए साथी, ए साथी सुन्न सुन्न, यता सुन्न मेरो कुरा। यसले पैसा पनि दिँदैन, यसो घाँटी थिचौँ न हौ।
ओए सेना हो, तिमीहरू के गर्दैछौ?
होइन होइन महाराज, मालिस गर्दैछु, मालिस।
अलिक राम्रोसँग मालिस गर।
राम्रैसँग गर्ने भनेको
एकजनाले हातमा गर, एकजनाले खुट्टामा गर।
होइन महाराज, खुट्टैमा त नगराउनु न हौ, साह्रो दुख अप्ठ्यारो भयो।
खुट्टो दुखिराखेको छ। ए अगाडि आइज एकजना, अलिक फुर्ती हो।
अब तलब सलब छैन, खालि खुट्टा थिच्न लाएर मार्ने भाइ।
मजाले यहाँ छिच मजाले, अहिले भेट्छस् फेरि तैँले।
मान्छे।
ए साँच्ची त यहाँ अगाडि आइज, अगाडि आइज दुईजना।
हस् महाराज की जय हो।
साँच्ची त एउटा कुरा मैले भुसुक्कै बिर्सेको रहेछु, बुझिस्?
के कुरा महाराज, के कुरा?
मेरो बिहे भएको धेरै वर्ष बितेको थियो, बुझिस्?
बुझेँ बुझेँ हजुर बुझेँ।
के बुझिस्?
बिहे भएको धेरै वर्ष बित्यो।
अहिले चाहिँ बुझेछु केटाले। अनि मेरो घरमा सन्तान भएनन्।
सन्तान अब तपाईँ मात्रै हुँदा त यो हालत छ, सन्तान पनि भयो भने त हाम्रो त खैरो उत्रिन्छ।
ए चुप। अनि त्यसपछि म घुम्दै घुम्दै जङ्गलमा जाँदाखेरि एउटा भद्रकालीको मन्दिर देखेँ मैले।
हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
अनि त्यो मन्दिरमा गएर मैले मातालाई भने, माता मेरो घरमा
आफै छोरो पाउ भन्नुभयो?
सन्तान होस्, अनि म हजुरलाई एउटा नरबलि दिन्छु भनेर मातालाई मैले प्रतिज्ञा गरेको थिएँ।
यो नरबली भनेको के हो महाराज?
नरबलि भनेको मूर्ख मान्छेको बलि हो, बुझिस्?
राम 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 राम। मान्छे कस्तो मान्छे महाराज?
अब मेरो घरमा सन्तान ठुलो भयो आज।
हजुर
जाऊ एउटा यस्तो हट्ट कट्ट मान्छे लिएर आऊ, जाऊ छिटो जाऊ, दुईजना जाऊ, अगाडि जाऊ, मान्छे खोज्दै जाऊ।
हस् महाराज, हस् महाराज की जय हो।
उपर पछाडि हिँड्दा उपर त कालो ज्याकेट लाउनेलाई समातेर यो पर
कता कता कता? फेरि अहिले हानो मुक्का भने के गर्ने?
हान्दैन, हिँड्न समाउ महाराजकोमा जाउँ छिटो गर्छ। होइन केटाहरूलाई मान्छे लिन पठाएको आउँदैन। सामान यसैलाई
महाराज की जय हो। हामीले मान्छे खोज्दैछौँ महाराज।
जाउँ जाउँ छिटो जाउँ न, जाउँ न, जाउँ जाउँ।
लु लु लु
कस्तो हाम्रो महाराजकोमा कस्तो मजाले मिठो खाना पाइन्छ, जाउँ न छिटो।
ल ल लु।
उठा तान छिटो छिटो आज चाहिँ तेरो व्यवस्था हुन्छ।
ए यसलाई नि महाराज कहाँ पुर्याउनु पर्छ? महाराज फनफनी घुम्दैछन्, आसन छोडिसकेछन्।
अब बस्छु। त्यो लिएर आउँदैन। ए सेना छिटो लिएर आऊ,
हजुर महाराज की जय हो। ल्याउँदैछु
छिटो ल्याऊ,
ल्याउँदैछु महाराज, ल्याउँदैछु।
ल्यायौ तिमीहरूले।
ल्यायौँ नि ल्यायौँ नि।
ए यसको हात माथि गर, माथि हात माथि, यसको हातमा औँला गर्ने,
8वटा 9वटा 7वटा 5वटा 2वटा 6वटा 1वटा कति आधीवटा रहेछ।
यो हुँदैन, लैजाऊ, अर्को लिएर आऊ। है अर्को अलिक मजाको खोजेर लिएर आऊ।
यति राम्रो ल्याएको हाँसिरहेको ल्याउँदा नि हुँदैन अरे, कस्तो ल्याउनु रहेछ महाराजले त साँचो खाने भयो हाम्रो।
ओए ओए यहाँ सुन्न, ऊ त परेको झट्टे हेरौ, झट्टे
झट्टे अरे, त्यस्तो राम्रो कालो ज्याकेट लाउँदा ल्याएको त भएन भन्छ, झट्टे ल्याउँदा हुन्छ भन्छ।
पर जाऊ न तिमी हो, पर जाऊ न।
ऊ त झट्टे हेर्न, पर नाच्दैछ, त्यसैलाई लैजाउँ समातेर फकाएर
लु लु जाउँ न त, लु लु
लैजाउँ। ऊ भाग्दैछ हेरौँ, भाग्दै यता छेक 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 छेक।
कहाँ गएको,
ओए ओए ओए
कहाँ गएको?
कहाँ लाने मलाई?
ओइ यता सुन, हाम्रो महाराज कहाँ नि राम्रो खानेकुरा दिन्छन्, नुहाइदिन्छन्, लाउने कपडा दिन्छन्। लु हिँड।
ए हो र,
हो नि, यता हो यता, उता बल नगर्न।
महाराज की जय हो, जय हो, जय हो। ल्यायौ तिमीहरूले। यसलाई यहाँ राम्रोसँग उभिया अगाडि।
कता महाराज?
ए माथि सिधामा उभि,
होइन, मलाई त सिधा हुनै आउँदैन।
यसको तलदेखि माथिसम्म राम्रोसँग हेर।
हेर्दैछु महाराज, हेर्दैछु, ठिक छ जस्तो छ यो त, ठिक छ जस्तो छ।
ठिक छ। ल यसलाई यो सिंहासनमा राख, कुर्सीमा,
कुर्सीमा?
मेरो कुर्सीमा
ए, अनि कुर्सीमा बस्ने लायक भइसक्यो यो?
राख त्यहाँ छिटो।
हस् महाराज, हस्।
ए उठ माथि,
छटपटाइरहेछ त।
त्यहाँ राख।
अब के गर्नु महाराज?
अब यसलाई म हेर्छु राम्रोसँग।
राम्रो हेर्ने टोपी।
छि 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 छि, कस्तो गनाएको छ यो। ए सुनाऊ, जाऊ पानी लिएर आऊ,
हजुर, यो जाडामा पानी?
पानी लिएर यसलाई नुहाइदिऊ मजाले।
हस् हस् महाराज, हस्।
मजाले नुहाइदिऊ,
पानी पनि ठुलो गाग्रामा ल्यायो नि हामीले, सेतो गाग्रामा।
मजाले मजाले नुहाइदिऊ।
हस् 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 महाराज।
छि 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 छि, कस्तो जाडो भयो, के गरेको हौ तिमीहरूले? नखन्याउन पानी। आछि छि छि छि, आछि छि छि छि, कस्तो जाडो, मलाई त काम छुट्टो।
खाना पनि दिन्छ कि पानी मात्रै खन्याउँछ पनि? खाना पनि दिनुपर्छ महाराज।
हे सुनाऊ, हेर यो कामेको, यसलाई मजाले कपडाले पुछ एकपल्ट।
हजुर, पुस्नु पनि पर्यो।
अनि कपडा उडाइदियो, मजाले पुछ।
ल ल ल महाराज, हस् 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 हस्। कता कता पुस्नु?
कस्तो जाडो मलाई त अघि खाएको सुन्तला निकालिकन छाडेछु। हे सुनाऊ,
हजुर,
यसलाई भोक लागेको होला, जाऊ फलफुल ल्याएर खुवाऊ, यसलाई टन्न बनाऊ,
ए खाना पनि दिनु।
टन्न बनाऊ, छिटो जाऊ, अलिक फुर्तिलो।
ल हस् हस् महाराज, हस्। पैसा दिँदैन नि महाराज, मात्रै गरेर।
तासेर खुवाऊ, बिस्तारो मजाले खुवाऊ।
यी महाराजको पनि कति चाकरी गर्नु, न दरमा तलब दिन्छन्, यसो गर्न उसो गर्न।
हे के भन्दैछस्?
हजुर हजुर, होइन महाराज, यसो रमाइलो के के भन्दै थिएँ।
ए यो अगायो सोध यसलाई। अगाइ म त अगाएँ महाराज, अगायो।
हजुर हजुर,
ए उसो भने यहाँ आइज है, एउटा सल्लाह गर्नु छ।
ल भन्नु त महाराज।
यसलाई बिस्तारोसँगले घुम्न हिँडेको भनेर माताको मन्दिरमा लिएर हिँड, अनि यसलाई आज त्यही बलि दिनुपर्छ, बुझ्यौ?
हो, हुन्छ महाराज, जय हो महाराज, जय हो।
बिस्तारो घुमाउँदै घुमाउँदै लिएर हिँड।
हुन्छ महाराज, जय हो।
ओ भाइ, यस्तो घुमाउँदै ल्याउनु है।
है कहाँ लानु मलाई?
यता हिँड, यता हिँड, काम छ कि यसो रमाइलो घुम्न पो जानु नि।
ए हो र, कस्तो रमाइलो ठिङ्गाबारी गाउँ, कति रमाइलो ठिङ्गाबारी गाउँ, कति रमाइलो,
हो, रमाइलो छ नि आमै। हो त, अनि त्यता हेर्न घरै घर छन्, रमाइलो छैन त मलाई।
कस्तो राम्रो, कस्तो राम्रो। हे सुनाऊ,
हजुर महाराज, जय हो।
त्यसलाई त्यहाँ तयारी गर, तयारी गरे अगाडि ठेल्ने त्यहाँबाट।
तयारी कसरी? हजुर,
यसलाई अलिक पछाडि त अझै,
अहिले पछाडि लड्छ कि
बस। यो मेरो खुकुरी अलि भुत्ते छ,
खुकुरी? तरबार के खुकुरी हो महाराज यो?
हो यो तरबार,
ए तरबार हो,
ओ भाइ अगाडि जाऊ, उता अगाडि अलि पर
तरबार जस्तो देखेर सोधेको नि महाराज।
हो यो तरबार अलि लाग्ने बनाइदियो, मजाले लाग्ने बनाइदियो।
के गर्नु पर्यो? बनाइदिनु। बनिएकै छ त।
ल लगा छिटो।
के गर्नु? रगड्नु भयो महाराज।
हो यताले। यो मेरो तरबार क्लिक्क भयो अब। हे सुनाऊ, तिमीहरू पछाडि गेटमा उभ्याऊ।
हजुर, पछि जानु।
अलि पछाडि, हो त्यही गेटमा।
अघि काम गरुन्जेल चाहिँ अघि अघि भने, अहिले पछि भने।
अब म मातासँग शक्ति माग्नेछु।
यी महाराजले के गर्न आँटेका होला उनीहरूलाई? ढोग्ने पनि छन् त।
माता, माता,
ए हेर्न के गरेका हुन्, हेर हेर।
हजुरलाई मैले एउटा वचन दिएको थिएँ माता कि मेरो घरमा सन्तान होस्, हजुरलाई म एउटा नरबलि दिन्छु भनेर मैले वचन दिएको थिएँ हजुरलाई। आज त्यो वचन हजुरकै अगाडि ल्याएर मैले दिन लागिरहेको छु माता। हजुरले यो वचन स्वीकार्नुहुनेछ, आज स्वीकार्नुहुनेछ माता।
उठ्नु नि हो देवी।
भद्रकाली माता की जय हो। यसरी आज भद्रकाली माताले भरतजीलाई एउटा डाकुको सरदार भिल्ल राजा डाकुको सरदारको हातबाट बचाउनु भयो। माताले कहिले पनि आफ्नो सन्तानलाई आफ्नो बलि लिनुहुन्न। माता कहिले कुमाता हुनुहुन्न, तर कुपुत्र हुन सक्छ, माता कुमाता हुन सक्नुहुन्न। जोरदार ताली बजाएर भद्रकाली मातालाई स्वागत गर्नेछौँ। भद्रकाली माता क्रोधित हुनुभएको छ। भरतजीलाई यसो हेर्नुभयो माताले, भरतजीका अगाडि जानुभयो, माता भरतजीका अगाडि जानुभयो। भरतजीलाई भद्रकाली माताले आशीर्वाद दिनुभयो। आज यस्तो डाकुको सरदारको हातबाट माताले भरतजी महाराजलाई, जडभरतजी महाराजलाई बचाउनु भयो।
भिल्ल राजा
दुई चारजना स्वयंसेवक आएर यो भिल्ल राजा डाकुको सरदारको लासलाई लगेर फ्यालिदिनु होला। टाढा नलानु, फेरि भोलि पनि बनाउनु पर्छ। धेरै टाढा चाहिँ लगेर नफ्याल्नु होला। राम नाम सत्य हो, डाकुको सरदारको हत्या हो। मानुस माता प्रसन्न हुनुभयो एउटा भजनमा छम छम जडभरतजी महाराज र भरत माता नृत्य गर्दै गर्दै आफ्नो धामतर्फ जाँदै हुनुहुन्छ। जय हो।
देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा